साथी सबै महानुभावहरूले आफ्नो हातको रकेट प्रमुख अतिथिबाट उडान भएपछि सँगै उडाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै आजको बेलबारी बाल कला साहित्य महोत्सव 2081 समुद्घाटनको लागि प्रमुख अतिथिज्यूलाई रकेट उडाइदिनको लागि विनम्र अनुरोध गर्दछु। सँगै सम्पूर्ण अतिथिगण लगायत उपस्थित महानुभावहरूलाई पनि विनम्र अनुरोध गर्दछु। सबैलाई ताली पड्काएर स्वागत गरिदिनु हुनको लागि अनुरोध गर्दै आजको हाम्रो बाल कला साहित्य महोत्सव 2081 विधिवत उद्घाटन भइसकेको छ।
आजको यो ऐतिहासिक कार्यक्रम हामीले यो प्रकारको छनौट गरेर बेलबारीमा पहिलो पटक यो बाल साहित्य महोत्सवको आयोजना गरेका छौँ। र यही कार्यक्रम हामीले गर्नुको औचित्य भनेको अबको 21औं शताब्दीमा हाम्रा आधारभूत कुराहरू भनेको शिक्षा हुन् र शिक्षाभन्दा अर्को दोस्रो मानव सभ्यताको सूचाङ्कमा शिक्षाभन्दा अर्को कुरा छैन। यसकारणले अबको शिक्षा कस्तो हुनुपर्छ र यो शिक्षालाई कसरी अगाडि बढ्नुपर्छ, हाम्रो जस्तो गरिब देशमा, विकास उन्मुख देशमा यो अहिलेसम्म भएको आधुनिक शिक्षाको नाममा तपाईँ हामीले आजसम्म आउँदाखेरि कस्तो शिक्षा ग्रहण गऱ्यौँ र यो अहिलेसम्म हामीले पाएको शिक्षाले के हाम्रो जीवनमा कति उपयोगी भयो कि भएनन्, समय सार्थक भयो कि भएन, यसको अब समीक्षा गर्ने बेला, बहस गर्ने बेला पनि आएको छ। यस कारणले पनि हामीले यो बाल साहित्यको माध्यमबाट एउटा बेलबारी नगरपालिकामा अबको शिक्षाको अवस्था कस्तो हुनुपर्ने एउटा बहसको थालनी गरेका छौँ। अहिले भौतिक विकासको चरम उत्कर्ष पुगेको हामीले हरेक मान्छेलाई हामीलाई थाहा छ, तर भौतिक विकासले आज पृथ्वीमा कस्तो अवस्था सिर्जना गर्दैछ र अबको मानव सभ्यताको अवस्था कस्तो रहने र पृथ्वीमा भएको जीवहरूको अवस्था कस्तो रहने भन्ने कुरा पनि एउटा चुनौती तपाईँ हाम्रो अगाडि आइरहेको हामीले विभिन्न विज्ञहरूबाट सुन्दै आइरहेका छौँ र उहाँहरूको रिसर्चहरू हामीले अध्ययन गर्दै आइरहेको बेला छ। यो अर्थमा अब हाम्रो जस्तो देशमा शिक्षा भनेको कस्तो हुनुपर्ने र हाम्रो मौलिक हाम्रा संस्कार र संस्कृति र प्रकृतिको बिचको तारतम्य कस्तो हुनुपर्ने र त्यसलाई शिक्षामा कसरी ढाल्नुपर्ने र अबको नानीहरूलाई, अबको भविष्यलाई यो शिक्षासँग कसरी जोड्नुपर्ने भन्ने कुरा एउटा बहसको थालनी गरौँ भनेर हामीले यो बाल साहित्य महोत्सवको माध्यमबाट यहाँहरूमा उजागर गरेको अवस्था छ। यसर्थ अबको शिक्षा हामीलाई लाग्दछ, अबको शिक्षा भनेको प्रकृतिवाद हुनुपर्छ, मौलिक हुनुपर्छ र व्यवहारिक हुनुपर्छ। हामीले अहिलेसम्म पाएको शिक्षाले हाम्रो जीवनमा एउटा सर्टिफिकेट भन्दा अर्को कुरा दिए जस्तो लाग्दैन। तपाईँ हामीलाई एउटा जीवनयापन गर्दाखेरि अपरिहार्य चिजहरू गर्नको लागि अबको शिक्षाले हामीलाई दिए जस्तो लाग्दैन। त्यस कारणले हामीले भौतिक विकासमा पनि जानुपर्छ, त्यहाँ पनि हाम्रो चुनौतीहरू छन्, त्यहाँ पनि हाम्रो देश पुग्नुपर्छ, तर आफ्नो मौलिकतालाई र संस्कृतिलाई छोडेर भौतिक विकासको प्रतिस्पर्धामा मात्रै गएर हुँदैन भन्ने एउटा बहसको विषय छ। र यस कारणले गर्दा हामीले एउटा बाल साहित्य शिक्षाको विषयमा लिएर हामीले आधारभूत हाम्रा नानीहरूलाई अबको दिनुपर्ने शिक्षाको विषयमा केही थालनीहरू गरौँ, बहस गरौँ, चिन्तन गरौँ भन्ने कुरा आजको यो सम्मेलनले, यो 3 दिने महोत्सवले केही पाठहरू सिक्नेछौँ, सिकाउनेछौँ र हामी चिन्तन मनन गर्नेछौँ र हाम्रा नानीहरूलाई ती कुराहरू दिनेछौँ भन्ने कुरा यो कार्यक्रमले दिनेछ भन्ने लाग्दछ। र अब हाम्रो जीवनयापन, अब हामी प्रकृतितिर फर्किनुपर्नेछ।
प्रकृतिमा यदि हामी फर्केनौँ भने, अब प्रकृतिको नाश हुनबाट हामीले जोगाउन सकेनौँ भने अबको शिक्षाहरूमा यी कुराहरूलाई हामीले पाठ्य पुस्तकहरूमा थालनी गर्न सकेनौँ भने मानव जीवनमा नै एउटा खतरा आउने अवस्था छ। यस कारणले गर्दा यी कुराहरूबाट पनि हाम्रो शिक्षाका प्रणालीहरू कति व्यावहारिक हुनुपर्छ, कति जीवन उपयोगी हुनुपर्छ भन्ने कुराहरू शिक्षाको माध्यमबाट जाओस् भन्ने कुरा हाम्रो उद्देश्य अनुसार यो कार्यक्रमले एउटा सार्थकता प्राप्त गर्छ, एउटा बहसको थालनी गर्छ भन्ने कुरा यहाँहरूमा राख्दै र यो हामीले यहाँ मञ्चमा हाम्रा अतिथिज्यूहरूलाई राख्न सकेनौँ। हामी यति सुविधाभोगी भयौँ, अब कठोर मेहनत गर्न सक्ने, हामीले दुःख सहन गर्न सक्ने अवस्थाको सिर्जना हुनुपर्छ भनेर हामीले हाम्रा अतिथिज्यूहरूलाई, प्रमुख अतिथिज्यूहरूलाई तातो घाममा स्वागत गरेका छौँ। र यसले हामीलाई एउटा दुःख सहनुपर्छ। अब नेपालीहरू यस्तो हुनुपर्छ, धेरै सुख सुविधा भए एसीमा बस्ने होइन, त्यस सुविधा भयो। तर अब अहिले हाम्रो देशको अवस्था भनेको चाहिँ झन् धेरै मेहनत गर्नुपर्ने, धेरै कठोर मेहनत गर्नुपर्ने अवस्था भएकोले यो हाम्रो औपचारिक कार्यक्रमभरि हाम्रा प्रमुख अतिथिज्यूहरू र हाम्रो संस्थाको अध्यक्षज्यू पनि मञ्चबाट त्यहाँ हाम्रो कुर्सीबाट नहटिकन बसिदिनु हुनेछ भन्ने कुरामा धारणा राख्दै, विचार राख्दै यहाँहरूप्रति हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नु भएकोमा यो कठोर घाममा तपाईँहरू भाग्यमानी हुनुहुँदछ। आज मौसमले साथ दिएछ, हामीलाई लाग्थ्यो यो धेरै घाम लागोस् र हाम्रा अग्रजहरूले चाहिँ केही जीवनमा परिवर्तन आओस् र हामीलाई पनि त्यो शिक्षाको सन्देश दियोस् भन्ने हिसाबले हामीले यो आयोजना गरेका छौँ र यो भाग्यमानी हुँदो रहेछ, आज मौसमले साथ दिएछ। यति भन्दै यहाँहरूप्रति हार्दिक स्वागत गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
वर्गका बेलबारीभित्र रहेका विद्यार्थीहरू अथवा यस कलेजमा पढ्नुहुने विद्यार्थी भाइ बहिनीहरूलाई सहयोगार्थ स्थापना गरिएको अक्षय कोष यो असार मसान्तभित्रमा 1 करोड 92 लक्षका साथ तयार गरिएको छ र उक्त कार्यक्रम अनुसार विभिन्न प्रकारबाट सहयोग आइरहेको कुरा क्याम्पसबाट थाहा हुन आएको छ र यही अवस्थामा अक्षय कोष हस्तान्तरण गर्दै यहाँहरूलाई स्वागत सम्मान गरिदिनका लागि फ्रेन्डसिप बचत तथा ऋण सहकारीको तर्फबाट अक्षय कोष हस्तान्तरण गरिदिनु हुनका लागि म आदरणीय दाई मोहन गुरुङज्यूलाई अनुरोध गर्दछु भने लिइदिनु हुनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र प्रमुख अतिथिज्यूबाट बेलबारी बहुमुखी कलेजका व्यवस्थापन समितिका उपाध्यक्ष, कोषाध्यक्ष र क्याम्पस प्रमुखज्यूलाई लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र स्टेजमै मैले बोलाएका अतिथिगणहरू र अक्षय कोष दाताहरूलाई स्टेजमा नै आइदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। हस्तान्तरण गर्दै हुनुहुन्छ उक्त चेक फ्रेन्डसिपको तर्फबाट आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। एकपटक एउटा नौलो तरिकाबाट स्वागत गर्ने अवसर।
मेरो लागि प्यारो छ बेलबारी नगर, प्रकृतिको धनी हजुर, बहुजाति मिलेर बसेको नगर, संस्कृतिको धनी हजुर।
घाटो हुर्रा हाम्रो ज्याला।
सङ्गेनी र पोया पोलो घुर्का हाम्रो छाला।
सकेला र च्याब्रुङ घाटो हुर्रा हाम्रो ज्याला। सङ्गेनी र पोया पोलो ढुङ्गा हाम्रो छाला। संस्कृति र भाषा कला बेलबारीको प्राण। मेरो लागि प्यारो छ बेलबारी नगर, संस्कृतिको धनी हजुर। बहुजाति मिलेर बसेको नगर, संस्कृतिको धनी हजुर। रमितेमा हावा चल्छ बेग हानी हानी।
ऐतिहासिक धनपालगढी पेट्रोलको खानी।
रमितेमा हावा चल्छ बेग हानी हानी। ऐतिहासिक धनपालगढी पेट्रोलको खानी। साङ्ली र खगली र मखना पोखरी। मेरो लागि प्यारो छ बेलबारी नगर, प्रकृतिको धनी हजुर। बहुजाति मिलेर बसेको नगर, संस्कृतिको धनी हजुर। सिसौली र बेतनाको निलो निलो पानी।
पर्यटक घुम्न आउने ठाउँ छानी छानी।
सिसौली र बेतनाको निलो निलो पानी। पर्यटक घुम्न आउने ठाउँ छानी छानी। पाहुनालाई स्वागत गर्ने बेलबारीको बानी। मेरो लागि प्यारो छ बेलबारी नगर, प्रकृतिको धनी हजुर। बहुजाति मिलेर बसेको नगर, संस्कृतिको धनी हजुर। प्रकृतिको धनी हजुर। संस्कृतिको धनी हजुर।
है।
साकेला नेपालको पूर्वी पहाडी क्षेत्रमा बसोबास गर्ने राई जातिको प्रमुख नाच। यो नाच विशेष गरेर वैशाखी पूर्णिमा उभौली र मङ्सिरे पूर्णिमा उधौलीमा नाच्ने गरिन्छ। यो नाच अगाडि आफ्नो जातिको धामी बिजुवाली घर देउता तीन ढुङ्गा चुलालाई पूजा गरेर सुरुवात गर्ने गरिन्छ। प्रस्तुत छ चण्डी साकेला नृत्य।
कार्यक्रमका अध्यक्ष बेलबारी प्रज्ञा प्रतिष्ठानकी अध्यक्ष रेखा सुवेदी, आजको कार्यक्रमका प्रमुख अतिथि बेलबारी नगरपालिकाका प्रमुख ज्यू, मेरा आदरणीय मित्रहरू धेरै हुनुहुन्छ। बेलबारीका गहना सम्पत्ति स्रष्टा हर्क तामाङज्यू लगायत यस क्याम्पसका क्याम्पस प्रमुखज्यू, प्राध्यापक मित्रहरू, अन्य आमन्त्रित महानुभावहरू र उपस्थित विद्यार्थी भाइ बहिनीहरू, बेलबारी एक किसिमले मोरङको अलिक टाढै परेको ठाउँ हो, गाउँ जस्तो हो, तर धेरै वर्ष अघिदेखि म बेलबारीसँग नजिक छु। गाविस हुँदादेखि नै बेलबारीले बेलबारी साहित्य समिति भन्ने थियो क्या र त्यो मार्फत विभिन्न किसिमका कार्यक्रमहरू, राष्ट्रिय तहका कार्यक्रमहरू सञ्चालन गर्दै आएको हो। त्यसको अलिकति परिष्कृत स्वरूप, प्रौढ स्वरूपको रूपमा गणतन्त्र आएपछि बेलबारी प्रज्ञा प्रतिष्ठान बनेको छ। प्रदेश सरकारले बनाउन सकेको छैन प्रज्ञा प्रतिष्ठान, तर हाम्रा नगरका नगरपालिकाहरूले, केही नगरपालिकाहरूले जुन बनाउन थालेका छन्, त्यसलाई म किन सुन्दर मान्छु भने विकास पुल पुलेसा बनाएर बाटो बनाएर मात्र होइन, जनसंसाधनको विकास गर्नुपर्छ। जहाँ जनता शिक्षित र सुसभ्य र सुसंस्कृत हुँदैनन् त्यो मुलुक कहिले पनि चिनिँदैन। युरोपका, अमेरिकाका ठुल्ठुला साहित्यकारहरू, सेक्सपियरहरू, मिल्टनहरू, होमरहरूकै नामबाट उनीहरूको प्रसिद्धि भएको छ। र त्यो प्रसिद्धि, त्यो श्रेय बनाउने काम वाङ्मयले गर्दछ। र अहिले बेलबारी प्रज्ञा प्रतिष्ठानले अनौठो खालको कार्यक्रम, धेरैजसो साहित्यिक कार्यक्रमहरू हामी जस्ता व्यक्तिहरूमा, युवाहरूमा केन्द्रित हुन्छन्, तर बालबालिकालाई केन्द्रित गरेर साहित्य कलाको विविध विधामा जुन कार्यक्रम आयोजना गरेको छ त्यो अत्यन्त प्रशंसनीय कार्य हो। यसको प्रशंसा कति गरे पनि पुग्दैन। मैले पनि देखेको छु, मेरा नातिहरूलाई पनि थाहा छ कि केटाकेटीको उमेरमा यस्ता कार्यक्रमले स्वस्थ मनोरञ्जन दिन्छ। स्वस्थ मनोरञ्जनबाट मस्तिष्क उर्वर हुन्छ। मस्तिष्क उर्वर भएपछि उसको भविष्य पनि उज्जवल हुन्छ। साहित्य कला भनेको केवल नेपाली अङ्ग्रेजी पढ्नेहरूले मात्रै गर्ने होइन। संसारमा धेरै डाक्टरहरू, वैज्ञानिकहरू, ठुल्ठुला साहित्यकारहरू भएका छन्। विदेशमा त के देखिन्छ भने प्राविधिक शिक्षा सस्तो हुन्छ, मानविकी शिक्षा महँगो हुन्छ। किनभने साहित्य कला समाजशास्त्र पढ्नेहरूको दिमाग तेजिलो हुनुपर्छ, प्राविधिक शिक्षा पढ्नेको दिमाग चाहिँ तालिममुखी हुन्छ। र त्यो किसिमको शिक्षाको प्रवर्धनका लागि यस्ता कार्यक्रमहरूले धेरै सहयोग पुर्याउँछ, एउटा बीजारोपण गर्छ, पृष्ठभूमि बनाउँछ। त्यस कार्यक्रमको आयोजना गर्नुभएकोमा यहाँहरूप्रति, आयोजकहरूप्रति, बेलबारीका सम्पूर्ण सहयोगी संस्थाहरूप्रति र यो बेलबारी बहुमुखी क्याम्पसप्रति हार्दिक शुभकामना व्यक्त गर्दै मलाई निमन्त्रणा गरेर यति शुभकामना प्रकट दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। जय साहित्य कला। धन्यवाद।
प्रतिकूल समयको बावजुद पनि बेलबारी प्रज्ञा प्रतिष्ठानले यो बेलबारी बाल कला साहित्य महोत्सव 3 दिनको निम्ति आज सुरुवात हुँदैछ। यसको सफलताको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता हाम्रो प्राध्यापक डाक्टर टङ्क सरले भनिसक्नु भएको छ, मानव सभ्यता र विकासको सूचाङ्कभित्र अनिवार्य शर्त मान्छे कति विकसित छ, कति सभ्य छ, कति शिक्षित छ भन्ने कुराको मापन गर्ने त्यस देशका नागरिक र भाषामा प्रयोग भएका साहित्य, सिर्जना, कला महत्त्वपूर्ण इन्डिकेटरहरू हुन्। त्यसको आधारमा मात्रै मानव विकासको सूचाङ्कमा हामीले आफूलाई मापन गर्न सक्छौँ। त्यस हिसाबले बेलबारी प्रज्ञा प्रतिष्ठानले हाम्रो बेलबारीभित्रको विद्यालय क्षेत्र, जुन क्षेत्रभित्र अहिले हाम्रो अध्ययनरत 22,000 विद्यार्थीहरू बेलबारी नगरपालिकाका सामुदायिक र संस्थागत विद्यालयहरूमा अध्ययनरत छन्, ती नानीहरूलाई समेत यो प्रज्ञा प्रतिष्ठानले कला र साहित्यको सँगसँगै त्योभन्दा बाहिर गएर शैक्षिक, सामाजिक र प्रविधि क्षेत्रको समेत उजागर गर्ने गरी यो 3 दिने कला र साहित्य सँगसँगै अरू क्षेत्रलाई समेत देखाउने र चिनाउने उद्देश्यका साथ विद्यार्थीहरूलाई सहभागी गराएर सबै विद्यार्थीहरूले, बेलबारी नगरपालिकाका सबै विद्यार्थीहरूले विभिन्न विद्यालयहरूको विभिन्न किसिमको क्रियाकलापलाई सिक्ने मौका समेत प्रदान गरेको छ। यो अत्यन्त महत्त्वपूर्ण पक्ष हो। आज यहाँ विभिन्न स्टलहरूमा विभिन्न विद्यालयहरूले आफूले गरिआएको क्रियाकलापहरू, आफ्नो सामाजिक, शैक्षिक, सांस्कृतिक किसिमका प्रदर्शनी समेत गरेर सबैलाई देखाउने मौका पाउनु भएको छ र सबै विद्यार्थीहरूले सिक्ने मौका पाएका छन्। यो यदि यस्तो किसिमको कार्यक्रम नभएको भए आफ्नो विद्यालयमा मात्रै विद्यालय स्तरको कम्पिटिसन हुन सक्छ, त्यो साहित्यमा पनि हुन सक्छ, अतिरिक्त अन्य क्रियाकलापहरूमा पनि हुन सक्छ, अनि आफ्नो विद्यालयभित्र मात्रै आफ्नो प्रदर्शनीहरू हुन्छ, त्यही विद्यालयका नानीहरूले मात्रै हेर्ने, देख्ने र अध्ययन गर्ने मौका पाएका थिए। तर आज यहाँ सबै क्षेत्रको तल सानो नानीदेखि क्याम्पस स्तरसम्मको नानीहरूले यो सेयर गर्ने मौका, अध्ययन गर्ने मौका, अवलोकन गर्ने मौका पाएको छ र यसबाट बेलबारीभित्रको हरेक रचनात्मक क्रियाकलापहरू सबैतिर प्रसारणको रूपमा देख्ने मौका सबैले पाएको छ। त्यसको निम्ति पनि यो हाम्रो कोठाभित्रको चाहे त्यो साहित्यको, कथाको, कविताको अनि त्यहाँ सङ्गीतको कुराहरू मात्रै होइन, अरू कुराहरूमा पनि त्यहाँ मौका पाएको छ। केही प्रज्ञा क्षेत्रभित्रका केही विधाहरू छुटे होलान्, त्यो हाम्रो समय, खर्च आदिको कारणले यहाँ प्रस्तुत हुन नसकेको हुन सक्छ। जस्तो मूर्तिकलाको क्षेत्र यहाँ सहभागी हुन सकेको छैन। बेलबारी नगरभित्र धेरैजना मूर्तिकार साथीहरू हुनुहुन्छ, उहाँहरू लगायत उहाँहरूको कला र त्यसको परिचय विद्यार्थीहरूको बिचमा पुग्न सकेन। त्यसबाहेक धेरै क्षेत्रहरू यहाँ अवलोकन गर्ने, प्रदर्शन गर्ने जुन व्यवस्था गरेको छ, यसको सिकाइले अवश्य पनि हाम्रा बेलबारी नगर लगायत आसपासका विद्यार्थीहरूमा समेत यो एउटा महत्त्वपूर्ण सिक्ने मौका पाएको छ। यो सँगसँगै अरू पनि हुन सक्छन्। बेलबारी नगरपालिकाभित्र विविध किसिमका जातीय बसोबास छ, त्यसभित्र रहेका मौलिक बाजागाजाहरू छन् अनि त्यसभित्रका मौलिक सङ्गीतहरू छ। त्यो मौलिक सङ्गीतहरूभित्रका गुणहरूलाई समेत प्रदर्शन गर्नुपर्ने हुन्छ। अवश्य पनि भावी दिनमा हामीले यो प्रज्ञा प्रतिष्ठानमा सधैँ भने जस्तै गरी नगर स्तरको यो भनेको ग्रासरुट लेभलको प्रज्ञा प्रतिष्ठान हो। त्यसैले आफ्नो नगरभित्र रहिआएका हरेक कला, भाषा, साहित्य क्षेत्रका सबै कुराहरूलाई प्रस्फुटन गर्ने, सम्वर्धन गर्ने र यसलाई विकास गर्ने र यसको जगेर्ना गर्ने जिम्मा यो बेलबारी प्रज्ञा प्रतिष्ठानलाई छ। नगरपालिकाको मूल ध्येय पनि त्यही हो। त्यस हिसाबले ती सबैलाई पनि उजागर गर्न आवश्यक छ। आज जुन ढङ्गले यहाँ कला र साहित्यको सवालमा उजागर गर्ने प्रयत्न भएको छ, यो यतिमा मात्रै सीमित हुनुहुँदैन। भावी दिनहरूमा विशेष गरी अहिले यो आम रूपमा विद्यार्थीहरू बीचमा पुर्याउने कोसिस गरियो र हामीले यो खोज अनुसन्धान सँगसँगै हरेक क्षेत्रको कला साहित्यहरूलाई उजागर गरेर त्यसको संरक्षण सम्वर्धनमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता छ। त्यसो भएको अर्थमा हाम्रो बेलबारी प्रज्ञा प्रतिष्ठान साँचो अर्थमा यो सार्थक हुन्छ। यसलाई सार्थक बनाउनका निम्ति यो प्राज्ञ क्षेत्रका क्रियाकलापहरू गर्न धेरै बाँकी छ। केही भ्रमहरू पनि छन्। यो प्रज्ञा प्रतिष्ठान भनेका राष्ट्रिय स्तरका कवि, साहित्य, कलाकार, पढे लेखेकालाई मात्रै गर्ने हो भन्ने कुरा। तर मैले यहाँहरूको बीचमा सधैँ एउटा अनुरोध गर्दै आएको छु, हाम्रो कला र साहित्य पहिला विश्वविद्यालयमा जन्मेको होइन। कला र साहित्य हाम्रा नेपालको वन जङ्गल पाखा पखेरा सँगसँगै जन्मेका छन्। त्यहाँबाट कला र साहित्यको विकास सुरु हुन्छ र त्यही स्तरबाट हामीले संरक्षण र सम्वर्धन गर्नुपर्छ। स्थानीय स्तरको कला र साहित्यलाई त्यसरी बुझ्न सक्नुपर्छ। मालिङ्गो घारीमा जन्मेकाले मालिङ्गो बिनायो खोपेर त्यहाँ गर्यो, न कि त्यो कुनै युनिभर्सिटीमा त्यो बिनायो बाजा बजायो। हाम्रो मुर्चुङ्ग बाजाहरू पहिला हाम्रो गाउँघरमा तलै बनाइए। हरेक यस्ता बाजा गाजा र त्यसका धुनहरू अनि हरेक भाषाभित्र बोलिने हरेक गीतहरू अनि गाइने गीतहरू अनि त्यो भाषागत रूपमा रहेका गीतहरू, त्यसको शास्त्रीय काव्यधार, त्यसको शास्त्रीय गीतिधार, त्यसको शास्त्रीय सङ्गीतधार त्यहाँभित्र हुन्छ। तर हामीले अहिले शास्त्रीय भन्ने बित्तिकै बाहिरको शास्त्रीय जो सूत्रबद्ध छ त्यसलाई मात्रै ठान्छौँ। त्यसैले हाम्रो यो स्थानीय प्रज्ञा प्रतिष्ठानले त्यस ढङ्गले यसको खोजी नीति गरेर हरेक भाषाभित्र रहेका, हरेक जातिभित्र रहेका हाम्रा यी तमाम कला र साहित्य, त्यो वास्तुकलासम्म, घर बनाउने कलासम्म, घर बनाएर बस्ने विधिसम्ममा पनि आउन सक्छ। ती सम्पूर्ण कुराहरूको खोजी नीति गर्ने जिम्मा हाम्रो बेलबारी प्रज्ञा प्रतिष्ठानको छ। मैले उहाँहरूलाई यो बारम्बार भन्दै आएको छु। त्यसैले विकसित रूपमा अरू भाषाहरूको जस्तै जे जे भइरहेको छ त्यो मात्रै प्राज्ञ क्षेत्रको विषय होइन। हाम्रो खोजी नीतिले एकदम गाउँघरभित्र, हरेक समाजभित्र जो लोप हुन लागेका छन् तिनीहरूको संरक्षण गर्ने अनि यसको इन्डिकेटर भाषा, कला, साहित्य, यसको संस्कृतिको इन्डिकेटरलाई विद्यार्थीहरूको मर्मभित्र बुझाएर मानव चाहिँ सर्वश्रेष्ठ प्राणी हो, विकसित जाति हो भन्ने मापदण्ड माथि उठाउनका निम्ति यी यस्ता किसिमका कार्यक्रमहरू अनिवार्य रहेका छन्। त्यस हिसाबले म यो आजको एउटा महत्त्वपूर्ण कार्यक्रम यो तातो मौसमको बेलामा भए पनि, ढिलै भए पनि यो आयोजना भएको छ। यसको 3 दिनसम्म सम्पूर्ण यहाँका 22,000 विद्यार्थीहरूमध्ये साना नानीहरू बाहेक धेरै नानीहरू यसमा क्याम्पसको बाहेकको सङ्ख्या हो, यो 12 क्लाससम्मको सङ्ख्या हो यो। त्यस हिसाबले चाहिँ सबै नानीहरूलाई सहभागी गराएर यसको यो एउटा महत्त्वपूर्ण मौका छ, यो एउटा सिकाइ हो। सम्पूर्ण गुरुजनहरूले यो कुरालाई बुझ्नुहुनेछ। विद्यालय व्यवस्थापनका अध्यक्ष लगायत समितिले पनि बुझ्नुहुनेछ, अभिभावकज्यूहरूले पनि बुझ्नुहुनेछ। यो सिकाइबाट यो एक अर्कामा सेयर गर्ने कुरा, ज्ञान सेयर गर्ने कुरा, सिप सेयर गर्ने कुरा, चलन सेयर गर्ने कुरा अनि यो संस्कृतिको एउटा नयाँ विकास गर्ने कुरा भएको हुनाले सबैलाई सहभागी गराउन समेत म नगरपालिकाको तर्फबाट र यो बेलबारी प्रज्ञा प्रतिष्ठानको संरक्षकको हैसियतले समेत हार्दिक अनुरोधका साथ मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
वास्तवमा बेलबारी प्रज्ञा प्रतिष्ठान के को लागि भन्ने प्रश्न आइराख्दाखेरि एउटा यो एकदमै जल्दो बल्दो समस्या भएर बेलबारीमा देखिएको छ। हाम्रो मेयर साहबले पनि राखिसक्नुभयो प्रज्ञा प्रतिष्ठान के हो र यसले के काम गर्छ, यहाँ कस्ता कस्ता व्यक्तिहरू समावेश हुनुहुन्छ भन्ने कुरा। त्यसै सिलसिलामा हामीले वास्तवमा भन्यो भने प्राज्ञको क्षेत्रमा काम गर्ने कुरा रहन्छ र अहिले हाम्रो स्थापनाकालको समय व्यतीत गरिराख्दाखेरि हामीले जराबाट काम गरौँ, अर्थात् हाम्रो जरा भनेको हाम्रो समाजको हाम्रो देशको जरा भनेको बालबालिका हुन्। बालबालिकालाई हामीले उर्वर माटो प्रदान गर्न सक्यौँ भने, सिँचाइ गर्न सक्यौँ भने यिनै राष्ट्रका कर्णधार बन्छन्, यिनीहरूले नै पछाडि देश हाँक्ने हुन्, विश्व हाँक्ने हुन्। यसैलाई हृदयङ्गम गर्दै हामीले योचोटि बेलबारी बाल कला साहित्य महोत्सवको आयोजना गरेका हौँ र अहिले हजुरहरूले पनि हेरिराख्नु भएको छ बालबालिकाहरू कति उत्साहित छन्। सधैँ किताबी कुराले मात्रै उनीहरूलाई खुराक पुग्दैन। अहिलेको वर्तमान घडीमा बालबालिका किताबदेखि टाढा रहन चाहन्छ, उनीहरू खुल्ला ठाउँमा गएर सिक्न चाहन्छन्, पढ्न चाहन्छन्। यसै कुरालाई मनन गर्दै बेलबारी प्रज्ञा प्रतिष्ठानले यो उत्पादनमूलक कार्यक्रमलाई अगाडि बढाएको छ। यहाँ नानीहरूले कविता सिक्न पाउँछन्, कथा सिक्न पाउँछन्, लघुकथा सिक्न पाउँछन्, चित्र कोर्न सिक्न पाउँछन्। त्यस्तै उनीहरूले आफूमा भएको वक्तृत्व कला यहाँ प्रस्तुत गर्न पाउँछन्, आफूमा भएको गायन क्षमता यहाँ प्रस्तुत गर्न पाउँछन्। त्यति मात्रै होइन, उनीहरूले प्यानल डिस्कसनमा भाग लिन पाउनेछन्, वृद्धहरूलाई प्रश्न गर्न पाउनेछन्, मेयर साहबलाई प्रश्न गर्न पाउनेछन्, हामी कहाँ छौँ, हाम्रो महत्त्व कहाँ छ र बालबालिका नगर विकासको लागि कति महत्त्वपूर्ण छ भनेर उनीहरूले प्रश्न गर्न पाउँछन्। र यी विभिन्न विषयहरू राखेर हामीले यो महोत्सव आयोजना गरेका छौँ। विभिन्न जिल्लाबाट आदरणीय महानुभावहरू पाल्नु भएको छ। हजुरहरूलाई हामी आयोजकले यो टन्टलापुर घाममा खुल्ला ठाउँमा राखेका छौँ। यसको पनि विशेष अर्थ छ। हामी त्रिपालभित्र बसिरहँदा बालबालिकाहरू धेरै सङ्ख्यामा छन्, उनीहरू बाहिर रहन्छन् र अलिकति व्यवहार फरक भएको हुन्छ कि भन्ने हामीलाई लाग्यो, किनकि यो सबै एरियालाई हामीले त्रिपालले ढाक्न सक्ने थिएनौँ। यसकारण पनि म आयोजक प्रतिष्ठानको अझ अध्यक्षको भूमिका गरिरहनु पर्दाखेरि यहाँहरूसँग दसौँला जोडेर म माफी माग्न चाहन्छु कि यहाँहरूलाई प्रचण्ड घाममा एउटा सजाय जस्तो हामीले दिइरहेका छौँ, दिनुपर्ने एउटा बाध्यता रहेको छ। पक्कै पनि यहाँहरू विज्ञ हुनुहुन्छ, यहाँहरू जानकार हुनुहुन्छ, यहाँहरूले हाम्रो एउटा बाध्यतालाई बुझ्नुहुनेछ र फेरि फेरि पनि बेलबारीमा हामीले गरेका कार्यक्रमहरूमा यहाँहरूको सहृदयपूर्वक सहभागिता रहनेछ, यहाँहरू पाल्नुहुनेछ भन्ने म आशा गर्दछु र विनम्र आग्रह पनि गर्न चाहन्छु। र धेरै कुरा त के भनौँ, अझै पनि भोलि र पर्सि 2 दिन बाँकी नै छ।